Shangrila Development Bank, Nepal Hydro Developer Limited, Asha लघुवित्त वित्तीय संस्था लिमिटेड र त्यसैगरी सर्वोत्तम सिमेन्ट लिमिटेड कम्पनीले लाभांश घोषणा गरेका छन्। आउनुहोस् यस भिडियोमा हामी यी चार कम्पनीहरूले के कति प्रतिशत बोनस सेयर त्यसैगरी क्यास डिभिडेन्ड दिए त हेरौँ। सर्वप्रथम कुरा गरौँ साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कको। साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क लिमिटेडले गत आर्थिक वर्षको मुनाफाबाट सेयर धनीलाई वितरण गर्ने लाभांश घोषणा गरेको छ। बैंकले हाल कायम चुक्ता पुँजीको 10.3583% लाभांश प्रस्ताव गरेको छ, जसमा 5% बोनस सेयर र त्यसैगरी 5.3583% नगद लाभांश कर प्रयोजनार्थ सहित रहेका छन्। कार्तिक 28 गते बसेको सञ्चालक समितिको बैठकले सो लाभांश दर पारित गरेको हो र प्रस्तावित लाभांश नेपाल राष्ट्र बैंकबाट स्वीकृत भई आगामी वार्षिक साधारण सभाबाट अनुमोदन भएपछि सेयर धनीहरूलाई वितरण गरिने बैंकले जनाएको छ। र त्यसैगरी नेपाल हाइड्रो डेभलपर लिमिटेडले आर्थिक वर्ष 2081-82 का लागि कुल 9.47% लाभांश घोषणा गरेको छ। कम्पनीको सञ्चालक समितिको शुक्रबार बसेको बैठकले चालु चुक्ता पुँजीको आधारमा 9% बोनस सेयर र त्यसैगरी कर प्रयोजनार्थ 0.47% नगद लाभांश वितरण गर्ने प्रस्ताव गरेको हो। बोनसतर्फ 3,49,37,699.67 रुपियाँ बराबरका सेयर तथा नगदतर्फ 18,38,826.3 रुपियाँ वितरण हुने कम्पनीले जनाएको छ। र प्रस्तावित लाभांश आगामी वार्षिक साधारण सभाबाट अनुमोदन भएपछि सेयर धनीलाई वितरण गरिनेछ। र त्यसैगरी आशा लघुवित्त वित्तीय संस्था लिमिटेडले पनि गत आर्थिक वर्षको मुनाफाबाट सेयर धनीलाई वितरण गर्ने लाभांश घोषणा गरेको छ। संस्थाले हाल कायम चुक्ता पुँजीको 9.5% बोनस सेयर र त्यसैगरी त्यसको कर प्रयोजनार्थ 0.5% नगद लाभांश वितरण गर्ने प्रस्ताव गरेको छ। कार्तिक 28 गते बसेको सञ्चालक समितिको बैठकले सो लाभांश दर पारित गरेको लघुवित्तले जनाएको छ। प्रस्तावित लाभांश नेपाल राष्ट्र बैंकबाट स्वीकृत भई आगामी वार्षिक साधारण सभाबाट अनुमोदन भएपछि सेयर धनीलाई वितरण गरिनेछ। र त्यसैगरी सर्वोत्तम सिमेन्ट लिमिटेडले पनि राम्रो लाभांश घोषणा गरेको छ। कम्पनीको कार्तिक 28 गते बसेको सञ्चालक समितिको बैठकले आर्थिक वर्ष 2081-82 को मुनाफाबाट वितरण गर्ने लाभांश घोषणा गरेको हो। जस अनुसार कम्पनीले चुक्ता पुँजीको 5% बोनस सेयर र त्यसैगरी 15% नगद लाभांश गरी कुल 20% लाभांश घोषणा गरेको छ। र यस कम्पनीको हालको चुक्ता पुँजी 4 अर्ब 97 करोड 55 लाख रुपियाँ रहेको छ।